गर्नु यसो भिडियो हेरेर युट्युबमा होइन, बालेन रवि कुलमान घिसिङ चाहिँ अब मिल्ने भो रे, ल फेरि राम्रो हुने भो रे। अब देश त एउटा भनौँ न, अब चुनाव भएपछि त उनीहरू तीन शक्ति हो देशमा चाहिने भने तीन शक्ति नै मिल्यो होइन, एकदम राम्रो हुनेवाला छ। फेरि एउटा भतुवाले जे पाइ त्यही बोलेर म त्यसलाई गाली नगरौँ, झन् गाली नगरिकन भिडियो बनाऊ भने झन् गाली गरौँ गरौँ लाग्ने बनाइदिने के बाध्यता, गाली नगरिकन भिडियो बनाऊ भने झन् गाली गरौँ गरौँ बनाइदिने के। भिडियो हेर्नु होला यो भतुवाले के भनेको छ। बालेन चाहिँ प्रधानमन्त्री बन्ने चाहिँ सक्छ, कसरी बन्ने, उसको यो छ,
काठमाडौँमा हजारौँ घरमा असर गरे, देशभरि लाखौँ घरमाथि डोजर चलाउन् भनेर हामीले उनीहरूलाई प्रधानमन्त्री दिने। अनि बालेनलाई हामीले फेरि सिंहदरबार जलाउँछु भन्ने स्क्रिप्ट लेखे, अब देशका ठाउँ ठाउँका संरचना म जलाउँछु भन्ने म्यान्डेट दिनको लागि हामीले उनीलाई प्रधानमन्त्री पद दिने। अनि बालेनलाई देशभरिका सीमान्तीकृत गरिब बेघरबार सुकुम्बासीहरूलाई गुटुटु खेदेर उनीहरूलाई पिनाजै पेल भनेर प्रधानमन्त्री दिने। उनको अरू क्वालिटिज के छ? उनीसँग प्रशासनिक दक्षता के छ? काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयरको
कसरी बन्ने बालेन प्रधानमन्त्री के छ? बालेन बन्ने जहाँबाट उठे पनि चुनाव उठे बालेन चाहिँ हार्छ अरे, यसलाई थाहा छ। यो साला यो कस्तो मान्छे थाहा छ तपाईँलाई? यो भनेको जसले 3-4 हजार पैसा दिन्छ त्यसकोमा गएर भिडियो बनाउनु खालको केटा हो यो मान्छे। यो यसको नाम के हो थाहा छैन जे भने मलाई। 3-4 हजार जसले पैसा दियो भने छ नि, पत्रकारले 3-4 हजार पैसा दिने बित्तिकै ल यसको नाम म त अलि नराम्रो बोल्नु पऱ्यो भने नराम्रो बोल, यस्तो साला भतुवाले भनेर हुन्छ। त्यही भएर यसले पिटे पनि खान्छ है, यसलाई पिटे पनि खान्छ, पिटे
हिसाबले उनी त्यति सफल मेयर होइनन् जति कि रेणु दाहालहरू अथवा योभन्दा अगाडि वासुदेव घिमिरेजीहरू हुनुहुन्थ्यो। त्यसकारण मेयरको रूपमा पनि एक्सिडेन्ट नभएका, ठिकठिकै खालका मेयर मानिएका र जेन्जी मोमेन्टको क्रममा धेरै शङ्कास्पद पोजिसनमा देखिएका बालेन शाह हो आरोप लागेको र खास गरी लुसिफरवादी प्रवृत्ति ब्ल्याक इनर्जीमा तब्दिल भएको आरोप लागेका बालेन शाहलाई अहिले रवि लामिछानेले एउटा मजाकै मजाकमा प्रधानमन्त्री उपहार दिनुभयो।
आरोप पनि लागेका।
अब त्यो प्रधानमन्त्री फेसबुकमा शपथ गरिसके उनले, अब भोलि मैदानमा जमानत जफत हुन्छ भनेर
खाएपछि मान्छे चिनेर नि यसले के भन्यो भनेदेखि मैले मान्छे चिनेको छैन भन्यो क्या। यस्तो खालको केटा हो, खत्तम साला। पहिला केही थिएन, अहिले काठमाडौँ घर जग्गा किनेर बनाएको छ यो भतुवा साला। बालेन रविलाई जे पाइ त्यही बोल्छ। बालेन रविलाई भनेको चाहिँ नेपालको कुलमान घिसिङ भयो, नेपालको आम जनताले उनीहरू छुट्टै छुट्टै भनौँ न, छुट्टै छुट्टै उनीहरू चुनाव लडेको भए चाहिँ उनीहरूले चाहिँ भनौँ न जित्नु सम्भावना कम हुन्थ्यो होला। अब यसमा काङ्ग्रेस एमाले भतुवाहरू पनि छ होइन, कम हुन्थ्यो होला। तर उनीहरू तीन शक्ति एक भएपछि त कोही माइकका लालले त उनीहरूलाई हराउनु सक्दैन। बालेन जहाँबाट उठे पनि घन्टीमा 100% जित्छ साथीहरू, ढुक्क हुनु होला। यो भतुवाको कुरा नसुन्नु होला। यो भनेको 2-4 हजार बिक्ने खालको मान्छे हो। 2-4 हजार पैसा कसैले
त मैले भन्दिनँ। अब यहाँनिर एउटा कुरा के छ भने तपाईँ प्रधानमन्त्री, म प्रधानमन्त्री हुनु छ भने मैले प्रत्यक्षतर्फ चुनाव पनि जित्नु पर्ला, पर्छ कि पर्दैन? अवश्य पर्छ।
त्यो त पक्कै पर्ला।
प्रतिनिधि सभाको सदस्य नभइकन त प्रधानमन्त्री हुन योग्य हुँदैन। अनि मैले प्रतिनिधि सभामा चुनाव जित्ने ठाउँ मेरो कहाँ हो, कुन क्षेत्र हो बालेनजीको? अहिले अनुमान गरिया छ रे, कोहीले भन्छन् काठमाडौँ क्षेत्र नम्बर 2 जहाँ उनी बसोबास गर्छन्, कसैले भन्छन् सेफ जोनको रूपमा उनी काठमाडौँ क्षेत्र नम्बर 4 मा जाँदैछन्, कसैले भन्छन् रासपाकै सूत्रले दाबी गर्छ ओहो त्यो होइन नि, उनको जन्मस्थान मधेस हो, उनको पितृभूमि, उनको बुवाको भूमि त्यही हो, भर्खरै बुवा स्वर्गवासी हुनुभएको छ, त्यो सेन्टिमेन्ट लिएर महोत्तरी गएर जितेर आउँछन्। अनि कोहीले भन्छन् ओहो अब यहाँनिर बालेनको भावना भड्काएर हुनसक्छ उनको मूर्खताको दोहन गरेर
होइन, कतै सर रासोपाले बालेनलाई सिद्धाउनको लागि त यो गरिरहेको छैनन् कि के छ त्यस्तो लाग्छ कतै?
एक्ज्याक्टली यही बेनिफिट अफ डाउट हामीले लिएका। अब रासोपाको गणेश कार्कीजीले त अझ के भन्नुभयो भने मैले हिजो पनि इन्टरभ्यूहरूमा यो सङ्केत गरेका थिएँ, अरे बालेनजी हाम्रो भावी प्रधानमन्त्रीजी, हाम्रो भावी संसदीय दलको नेताजी, चुनाव जित्नु नै छ भने भावी प्रधानमन्त्रीले भूपू प्रधानमन्त्रीलाई हराउनु पर्यो कि केपी शर्मा ओलीज्यूलाई हराउन तपाईँ झापा जाने हो भनेर भड्काइदिए, उहाँको महत्त्वाकाङ्क्षामा बेलुनीकरण गरे।
त्यो पनि चर्चाको विषय बन्यो।
तर उनीहरू भलिभाँति यो पनि जान्दछन् कि केपी शर्मा ओलीजीसँग धेरै हदसम्म उनीलाई डिफेन्सिभ बनायो नि, त्यही भएर I love you Harka Sampang without any condition, pre condition, म तपाईँलाई अनकन्डिसनल लभ गर्छु भनेर फकाउँदा पनि उनी हत मसँग नआउनु लुसिफरवालाहरू, मुखमा राम राम बगरीमा छुरा लिएर नआउनु।
तर अहिले रवि लामिछाने र कुलमान घिसिङ, ए रवि लामिछाने र बालेन शाह मिल्दै गर्दाखेरि हर्क साम्पाङले जुन स्ट्याटसहरू लेखिरहनु भएको छ नि, उहाँले अभिव्यक्तिहरू दिइरहनु भएको छ, विदेशी पक्षधरबाट चलेका व्यक्तिहरू है उहाँहरू भन्ने शैलीमा उहाँले स्ट्याटस लेखिराख्दाखेरि हर्क साम्पाङलाई फेरि के आरोप लागिरहेछ भने युवाहरू मिलेको देख्न नसक्ने व्यक्ति रहेछन् हर्के भनेर यसरी फेरि कमेन्टहरूमा रिप्लाई गरिरहेको हामीले देखिरहेका छौँ। यसमा के छ यहाँको धारणा सर?
अब युवा कस्तो युवा? देशप्रेमी युवा हो कि देशघाती युवा?
दियो भने बिक्री टाइपको मान्छे हो यो छ नि। यो भनेको यसलाई थाहा छ, सबै कुरा थाहा छ भए त यो किन राजनीतिमा आएन भने त, राजनीतिमा किन आएन त? यसको हिम्मत क्षमता सबै छ भने त। अर्कालाई त खुब मुखले बोल्नु सजिलो छ भाइ, हेर भाइ मुखले बोल्नु सजिलो छ होइन, व्यवहारमा उतार्नु धेरै गाह्रो छ। बोल्नु पारे प्याच नबोल, बस्नु थ्याच नबस, फेरि तैँले पहिला आएको टाउकोमा पिटै खालास्, फेरि जस्तो पिटै खाएको थियो नि टाउकोमा पहिला, यसको सुन्या होला नि समाचार हो, मान्छे चिनेर नि यसले चिने खाएन भने क्या, किनभने यसलाई चाहिँ ठुलै धम्की दिएको छ क्या। त्यही भएर जे पाइ त्यही बोल्छ र थप्पड खान्छ बेला बेलामा यसले, मुखमा जे आयो त्यही। ल अब बालेनलाई जे पाइ त्यही भनिरहेको छ। ल रविले चाहिँ बालेनलाई खेलाउनु ला हो अरे अब भनिरहेको छ भयो त। र रवि भनेको चतुर एकदम बाठो रे, अब त्यही भएर रविले चाहिँ बालेनलाई खेलाउनु लगाएको, पछि बालेनले नै भन्नु छ कि रवि गद्दार हो यताउति भनेर मायासाला जे पाइ त्यही भनिरहेको छ। जनताले चाहेको चाहिँ सबैजना एउटै ठाउँमा आएर मिल भनेको, खास गरी हर्क साम्पाङले आऊ भनेको, हर्क साम्पाङ चाहिँ सुँगुर खाने भएर मिल्नु नआएको हो क्या, त्यस कारणले गर्दाखेरि त मिल्नु नआएको हो। हर्क साम्पाङ पनि आए त हुन्थ्यो, सबैजना मिले त राम्रो हुन्थ्यो नि त। एउटा नयाँ नयाँ जति ढ्याक्क एउटा ढिक्का भयो त कोही माइकल लालले पनि यहाँ हल्लाउनु सक्दैन क्या। एउटा ठुलो रुखको जरा बनेपछि त्यो रुखको जरालाई हल्लाउनु गाह्रो पर्छ क्या, रुखको जरा कहाँसम्म हुन्छ कसैलाई थाहै हुँदैन क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो मान्छेले अहिले चाहिँ पहिला बालेन र तपाईँको चाहिँ रवि मात्रै मिल्दाखेरि कुलमान घिसीलाई गाली गरिरहेको थियो, अब कुलमान घिसी आयो होइन, अब तिनवटा भयो। अब यता हर्क साम्पाङ आए पनि नआए पनि त्यो मतलब छैन, आए राम्रो नआए पनि मतलब छैन भनेको अहिले चाहिने भनेको तिन शक्ति हो क्या। मेन भनेको बालेन, रवि र कुलमान घिसी एकदम राम्रो काम गर्ने लिडर हो क्या उनीहरू भनेको। र यो भतुवाले जुन किसिमको कुरा गरिरहेको छ, यो भतुवालाई के भन्नु छ कमेन्ट म्यासेज गर्नु होला है। यो भतुवा भनेको खतम मान्छे, जसले डाके जहाँ डाके पनि आउँछ यो। यसलाई त तपाईँ डाकेर हेर्नु होला, यो आएन भने 2-3 हजारमा बिक्ने खालको केटा हो क्या यो फुच्चे, यो मान्छे हो, जे पाइदियो भनेको छ नि अहिले इन्टरभ्यूमा यसले। अनि पत्रकारहरू पनि त्यस्तो छ क्या, यस्तै यस्तोलाई ल्याएर देशमा केही राम्रो हुनु लागेको छ है, उनीहरूको भ्युज आउँछ भनेर यस्ता दुई औकात नभएको मान्छेलाई ल्याएर चाहिँ 2-4 हजार पैसा दिएर उनीहरूको भ्युज आउँछ भनेर चाहिँ यस्ता मान्छेलाई बोल्नु। पत्रकार नि कस्तो हो, तेरो देश होइन भाइ यो, जो पत्रकार भए पनि तेरो देश हो कि होइन, हामी सबैजनाको देश हो नि त। हामीलाई चाहेको भने के हो, जेनजी यो जसलाई सपोर्ट गर्छ त्यो मन्त्री चाहेको, किन जेनजीले नै बदल्या हो नि त। मैले त के माग गरेको भने जेनजी पनि हुनसक्छ लिडर मन्त्री भए त हुनु भनेको जेनजीलाई। अब जेनजीले के भने ल ठिक छ बालेन शाह नै हुन्छ, बालेन शाह चाहिँ प्रधानमन्त्री हुनुपर्छ भने चाहिँ त्यो पनि ठिकै छ नि। बालेन शाह पनि नहुने मान्छे त होइन त, त्यत्रो उसले काम गरेर देखायो एउटा मेयर प्रधानमन्त्रीले भनौँ न नसक्ने।
हिँड्न जाने नाउँमा उहाँले जानेर नजानेर हर्क साम्पाङको आधार इलाकामा घुस्दै हुनुहुन्छ। हर्क साम्पाङज्यूको आधार इलाकामा घुस्नुको कति मूल्य चुकाउनुपर्छ, कति मिटर बोझमा मिटर ब्याजमा मूल्य चुकाउनुपर्छ भन्ने कुरो त बालेन शाहले हिसाब किताब लगाएका छैनन् होला। बालेन शाह पूर्व जाँदा, स्पेसली झापा जाँदा, यदि हर्क साम्पाङले मेरो आधार इलाकाभित्र मलाई चुनौती दिन केपी शर्मा ओलीज्यूको ढाडमा टेकेर मेरो टाउकोमा घन हान्नको लागि यो मान्छे आएको हो भन्ने लाग्यो भने राष्ट्रियताको मामिलामा त बालेन शाहभन्दा केपी ओली अलिकति फार बेटर भनेर हर्क साम्पाङले हिसाब किताब गरिदिनु हो भने म यति मात्रै भन्छु, तपाईँहरू सङ्केत बुझ्न सिपालु हुनुहुन्छ। बालेन शाहले चुनावपछि कान पकडेर मुख देखाउन लायक नभइसकेपछि भन्नेछन्, बाबा की दुवाई, चुनाव मेरो बसको विषय होइन, अब म कहिल्यै चुनाव लड्दिनँ भनेर कान समाएर उठबस गर्छन् र रवि लामिछानेलाई इतिहासकै सबभन्दा ठुलो गद्दार र विश्वासघाती घोषणा यिनैले गर्छन्। यो लेखेर राख्नुहोस्।
अब
मैले किन यो भनिरहेको छु भने रवि लामिछाने त्यति बेवकुफ छैनन्। उनी ज्यादै चलाख ज्यादै चलाख भएर कहिलेकाहीँ चाहिँ परिणाम उनको भन्दा उनको सोचाइभन्दा विपरीत पनि आउन सक्छ। तर रवि लामिछाने छोटो समयको नेपालको माहिर राजनीतिक खेलाडी भइसकेका छन्। उनी कुनै सैद्धान्तिक मान्छे, कुनै एकदम विचारका मान्छे, असल मान्छे, एकदमै दुधले धोएको भनेको होइन। यो फोहोरी संसदीय खेलको उनी पनि एउटा महारत हासिल गरेका खेलाडी साबित भइसकेका छन्। बालेन यो अखडामा भर्खरै आएका छन् र बालेनले जहाँ उठे पनि उसको लागि सेफ जोन छैन।
भनेपछि रवि लामिछाने र बालेन शाहको यो मिलनले पनि राजनीतिक सिनारियो जस्तो अहिले देखिरहेको छ त्योभन्दा फरक हुँदैन। युवाहरूले जति मन पराएका छन् युवाहरूलाई निराश बनाउँछन् त।
अब यस्तो हो, यो चाउरे पिरतीको परिणाम के होला? दुवै कतिपयले के भन्न थाले भने यो घिउ बेचुवा र तरबार बेचुवाहरूको अपवित्र मिलन हो। यहाँ
दुवैजना पश्चिमाको शक्तिबाट चलेका छन् है भन्ने आरोप पनि लाउँछन् उहाँहरूलाई।
हो देशी विदेशी शक्ति केन्द्रले जसरी भूपी शेरचनको कवितामा छ नि, क्यारम बोर्डका गोटीहरू आफै मिल्न सक्दैनन्, कसैले मिलाइदिनुपर्छ भने जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र खास गरी राइटिस्ट शक्ति केन्द्रले उनीहरूलाई सुपर ग्लु लगाएर गाँसेको भन्ने आशंका छ।
It's here! Maggi Double Masala with 2 masala sachets. The new Maggi Double Masala. What are you waiting for?
नए जमाने की पेरेंटिंग का मतलब है।
पहिला एउटा कुरो गरिदिइहालौँ कि पश्चिमाको लागि अथवा इन्डो वेस्ट युरो अमेरिकन सेन्टरको लागि त रवि लामिछाने जति कम्फर्ट जोनमा छन्, बालेन शाह पनि त्यत्तिकै सेफ जोनमा होलान्। तर एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, रवि लामिछाने जस्तो महाचतुर मान्छेले मुटुमाथि ढुङ्गा राखेर भने पनि बालेन शाहलाई प्रधानमन्त्री स्वीकार्न तयार भएको हो कि मनमा नै हड्डी हाँस्ने गरी हाँसेर मैले अब बेवकुफ बनाएँ भन्ने हिसाबले अब नजित्ने चुनावमा जित्छ भन्दै ढोल पिटेर चुनाव अब नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो चुनाव जितेकै छैन, संसदीय दलको नेता बाउन्स चेक जसरी उधारोमा सुम्पिएर
रासोपाले प्रधानमन्त्री बना
क्लिन हुन् र उनको सभापति बन्न सर्वाधिक योग्य छन् भन्ने कुरो त स्वीकारे। योभन्दा अगाडि रवि लामिछानेको बारेमा उनले एफयुवाला फुवाला स्ट्याटस लेख्दा फु रासोपा पनि थियो नि त, हो।
त्यो त छ।
भनेपछि उनको पोलिटिकल स्ट्यान्ड पनि यहाँ देखियो भने एउटा कुरा ख्याल गर्नुहोला, जेनजी मुभमेन्टपछि यी दुवै पात्रहरू रक्षात्मक छन्, दुवैको लगभग अन्तर्राष्ट्रिय शक्ति केन्द्रको स्रोत एउटै हो र रवि लामिछाने यही चाहन्छन् कि बालेन शाहलाई उनले बालेन शाह फेरि किन मिलाए भन्नेको पछाडि एउटा तर्क छ, धेरै लम्बे चौडा व्याख्या गर्नु पर्दैन। बालेन शाहको वरिपरि भएको जेनजी मत र युथ भोटलाई, भोट ब्याङ्कलाई उनी कब्जा गर्न चाहन्छन्। केही लाख होला, केही सङ्ख्यामा होला, हो त्यो स्ट्राटेजीमा उनी छन्।
त्यस्तो चतुर देखियो रवि।
बालेन शाहको वरिपरि घुम्ने युवाहरूको मत आफ्नो ढोक्सामा आफ्नो बाक्सामा पार्न चाहन्छन्, त्यसमा उनले रणनीतिक चातुर्यता अपनाएको। अब बालेन शाह किन आए भने बालेन शाहको लागि एउटा पोलिटिकल छहारी चाहिएको थियो, अम्ब्रेला चाहिएको थियो। उनी आफै पनि नयाँ पार्टी गठन गरेर अगाडि बढ्न सक्ने अवस्थामा छैनन्, रक्षात्मक अवस्थामा छन्, किनभने हर्क साम्पाङले
त्यो किन छैन सर? त्यो किन छैन? मैले तपाईँलाई त्यो सोध्नेवाला थिएँ।
अनि म के भन्छु, जाँदा जाँदा के भन्नु चाहन्छु भने तपाईँहरूलाई त के कमेन्ट म्यासेज मनमा लागेको कुरा नडराइकन कमेन्ट म्यासेज लेख्नु सक्नुहुन्छ। यो भतुवालाई भन्नु सक्नुहुन्छ, भतुवा देखेर नडराउनु होला एक थोप पनि। यो भतुवा देखेर डराउनु बिल्कुलै नडराउनु है। भतुवाले केही पनि गर्दैन। यो भनेको 2-4 हजार बिक्री खालको हो कि यस्ताले गर्दाखेरि हाम्रो देश बिग्रिया हो क्या साथीहरू। नत्र भए त हाम्रो देश कहाँ न कहाँ पुग्नु पर्ने। हाम्रो देशमा फेरि यस्तो छ, पादरी
दिइसकेर
उनलाई थाङ्नामा सुताउन खोजेको हुनसक्छ। अर्को कुरो बालेन शाहले यो स्वीकारे कि रवि लामिछानेमाथिको अदालती जति पनि चार्ज छ त्यो सिर्फ एउटा ट्रायल हो, रवि लामिछाने नेता।
काम मेयरले गरेर देखा हो कि होइन भन्नु त? केपी ओलीले गर्न नसक्ने काम चाहिँ भन्नु न बालेन शाहले गरे। काठमाडौँ कस्तो थियो कस्तो भन्नु साथीहरू, तपाईँहरू आफै भन्नु त। काठमाडौँ पहिला कस्तो थियो केपी ओलीको सरकार हुँदाखेरि, केपी ओलीको सरकारको मेयर हुँदाखेरि कस्तो थियो र स्वतन्त्रबाट बालेन शाहले उठ्योपछि चाहिँ काठमाडौँ कस्तो भयो ल भन्नु मलाई, यति मात्रै भन्नु त कस्तो भएको छ अहिले। अनि यो भतुवा साला 2-4 हजारमा बिकेर मिडिया पनि त्यस्तै के आफ्नो भ्युजको लागि जे पाए त्यही भन्ने, एकजनाले थुक्यो थुक्यो भने त्यही थुक्दै तपाईँको लाखौँले थोक्यो भने खोला हुन्छ अरे के। त्यस कारणले गर्दा यो भतुवाहरूलाई के कमेन्ट गर्नु छ यो भतुवालाई गर्नु होला, किनभने म जहिले पनि म राम्रोसित भिडियो बनाऊ, गाली नगरौँ भने गाली गरेर बाध्यता हुन्छ क्या सबै। मैले चाहिँ गाली गर्ने बाध्यताले गाली गरेर हुन्छ कि, किनभने राम्रो मान्छेलाई जो जसले औँलो उठाउँछ त्यसलाई चाहिँ मैले गाली गर्छ। तथ्य सत्य रिपोर्टर रन्जित बलामीले गाली गर्छ त्यसलाई चाहिँ, किनभनेदेखि मिलिरहेको छ। अब मन्त्री भएपछि थाहा हुन्छ नि त त्यो काम गर्छ कि गर्दैन, काम हुन्छ कि हुँदैन, जनताले यति विश्वास गरेको छ बालेनलाई भनेर। मेयरको जति काम गरेको छ बालेनले प्रधानमन्त्री भएपछि नगर्ला, त्यसको डबल टेबल काम गर्छ, काम गरेर राम्रो हुन्छ भोलिपर्सि देश। यति कुरा त याद राख्नु। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यस्तै यस्तो मान्छेले गर्दाखेरि चाहिँ हाम्रो देश चाहिँ नबनेको क्या। 2-4 हजार बिक्ने जहाँ पनि इन्टरभ्यू दिनु जाने, मुखमा जे आए त्यही बोल्ने, राम्रो मान्छेलाई नि नराम्रो भनिदिने। ल हो कि होइन कमेन्ट म्यासेज गरेर मलाई तपाईँहरू बताउनु होला। बुझ्नुभयो साथीहरू? यस्ता यस्ता मान्छेले गर्दा देश बिग्रियो क्या। यो पनि एमालेको भतुवा अरे क्या, मैले सुनेको यो एमालेको भतुवा हो रे, एमालेलाई सपोर्ट गर्छ अरे धेरै, एमालेको भतुवा हो रे। त्यही भएर चाहिँ यसले चाहिँ बालेन शाह रविलाई अरू कुलमान घिसिङलाई जे पाइ त्यही भनेको के भतुवा साला। यसलाई चाहिँ अब मैले के भन्ने, त्यस कारणले गर्दा म यसलाई के भन्न चाहन्छु भनेदेखि, सुन भाइ, राम्रो मान्छेलाई राम्रै भन् होइन, त मिडियामा आएर 2-4 हजार पैसा कमाउनुलाई जे पाइ त्यही नभन् भाइ। र त्यो मिडियालाई पनि के भन्न चाहन्छु भने, हेर मिडिया कर्मी, त पनि एउटा तेरो पनि देश हो, बालेन प्रधानमन्त्री भएको तँलाई पनि देख्न चाहेको छ, तेरो पनि देशमा उन्नति प्रगति, हाम्रो पनि देश हो नि त, हाम्रो पनि चाहेको छ देशमा उन्नति प्रगति। हामी किन विदेश जाने बाध्यता भएको छ भन्नु त? हामीलाई किन रोजगारी मिल्दैन? त्यो भएपछि रोजगारी मिल्छ, विदेश जानु बन्द हुन्छ भन्नु। देश यस्तो हुन्छ कि 10 वर्षमा हेर्नु आकाश र पाताल भएन भने मलाई भने यति फरक हुन्छ के। मेयर हुँदाखेरि त 2-3 वर्षमा यति फरक गऱ्यो भने के भन्छ? सुकुम्बासीको नाम लिएर बालेनलाई भइरहेको छ क्या, सुकुम्बासीले त को नाम लिएर भनिरहेको छ। सुकुम्बासीलाई पनि सुकुम्बासीको सबै त्यो सरकारी जग्गा ओभरट्याक छ, त्यो ओभरट्याक गरेर भत्काएर एउटा सानो एउटा तै सरकारी जग्गामा घर बनाएर त्यो पनि के फरक पर्दैन नि त, त्यो पनि के फरक पर्दैन। सुकुम्बासीको नाम लिएर जे पाइ त्यही भनिरहेको छ। र कतिले त बिना नक्सामा घर बनाएको छ, त्यस्तो घर भत्काउँदैन। अन्त बालेनलाई नबुझी गाली गर्ने म्या फुच्चे, त्यस कारणले गर्दा यसलाई गाली बाध्य। यो भतुवा भनेको 2-4 हजार बिक्ने भतुवालाई के भन्नु छ कमेन्ट म्यासेज गरेर भन्नु होला है साथी। यो।